Hello guys, welcome to my new vlog. तपाईँलाई स्वागत छ मेरो बिआरजेड ब्लगमा। आज म बेरोजगार लन्ठ आइसकेको छु।
तो क्या नाचूं मैं?
तर हामी नामको मात्र बेरोजगार हो क्या, दिनै पछि केही न केही काम चाहिँ गरिरहन्छ।
अच्छा।
तर गराइरहन्छन्, गरिरहन्छ भन्दा नि आज चाहिँ हाम्रो काम के हुन्छ भने होइन, अब के गर्नु, काम गर्नुपर्ने छ। यो चाहिँ दाइले खनिरहेको छ, यहाँनिर म पनि खन्ने हुन्छु। यो चाहिँ हाम्रो धारो ल्याउनको लागि पाइपको लागि खनिरहेको हो, होइन मम्मी? हो। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ घरमा धारा छैन क्या, पानी छैन, अनि त्यही भएर खन्नको लागि पहिला पाइप गाडी ल्याउनको लागि खनिरहेको। तपाईँ के भन्नुहुन्छ?
पाइप पानी ल्याउनुको लागि चाहिँ अनि खनिराखेको हो क्या दादाले चाहिँ। अनि अब म पनि खन्न सुरु गर्छु भन्न।
लगभग यो चाहिँ होइन 150 मिटर जति खन्नुपर्ने हुन्छ हामीले। यहाँदेखि सुरु भएको छ, यहाँ अलि दाइले ओरेबाट गएर अलि उतैबाट गर्नुपर्ने हो होइन। यहाँदेखि खनेर त्यहाँबाट लगेर त्यहाँबाट हुँदै होइन, यो आँपको बोटो, यो आँपको बोटो हुँदै यो घारी नै घारी घारी नै घारी घारी लगाएर यहाँनिर पुऱ्याउनु पर्ने क्या, ठ्याक्कै यो उज्यालो देखियापट्टि लानुपर्ने। त्यहाँसम्म अब हामी खन्नेछौँ, खन्छौँ दाइ र म। लगभग 2 फिट जति गहिरो पार्नुपर्छ अरे यो।
अच्छा।
इस दाइ चाहिँ यहाँ खनिरहेको छ, म पनि लागि पर्नुपर्ने हुन्छ।
अहिले
के अरे?
थाकिसकेँ।
यति खन्नेमा थाकिसक्यो भन्छ दाइ।
2 मिटर खन्नु पर्छ थोरै हो।
मिटर होइन, 2 फिट खन्नुपर्ने हुन्छ। 2 फिट खन्ने।
2 फिट त्यही त। त उताबाट खन, अब कहाँ मोबाइल मजाले तेर्सेर बस्छ।
2 फिट भने धेरै गहिरो।
धेरै गहिरो त नि। अझ 3 फिट खन्यो नि हामीले पर त। त्यो ठुलो घरमा त 3 फिट खन्यो। ठुलो घरको।
सँगै भित्ता भित्ता चेप्नु पऱ्यो है।
कान्छ आलुको बोट नकोकिन है।
ए मम्मी, दुइटा आलुको लोक भएर बस्ने यहाँ खन्न कति गाह्रो हुन्छ। कति साह्रो हो त ल यो त, के हो?
साह्रो छैन त भनेको भुइँको जीवनको माटो। त्यो कमाल आउँछ त।
भित्ता चेप्नु पऱ्यो क्या त धेरै। एउटा कुरो त मलाई मोबाइल स्ट्यान्ड चाहियो होइन दाइ? अब चाहिँ म चाहिँ यो मोबाइललाई एक ठाउँ राखिदिन्छु होइन, अनि त्यही भएर चाहिँ दाइ अलिक उतैबाट खन्नु क्या, फेरि यहाँ पनि खन्नु परिहाल्छ। कहाँबाट लाने हो पानी? पानी चाहिँ यहीँबाट खन्नु पऱ्यो होइन, यहीँबाट दाइ, यहीँबाट खन्नु पऱ्यो क्या।
पऱ्यो थाहा छ त्यो अहिले
अल्छी लाग्छ नि, यहाँ पनि खन्नु पाइन्छ भन्ने हुन्छ नि त फेरि लास्टमा। ल अब चाहिँ हामी दाजुभाइ भएर यो खन्नुपर्ने हुन्छ। हेलो गाइज, अब हामी चाहिँ रात परिसक्यो खन्दा खन्दा खन्दा। कति बजी खन्ने मम्मी हामीले? लगभग कति 11:30 बजीतिर खन्न सुरु गरेको, त्यही 11 11:30बाट खन्न सुरु भएको, रातै परिसक्यो। ल हेर्नु न, ल हेर्नु त, ल ल हेर्नु न, ल खासै धेरै त खनिनँ होइन, हो त्यहाँसम्म मात्र खने हो ठ्याक्क। उहाँसम्म पुऱ्याउनु पर्छ, 3 दिन लाग्छ हामीलाई, त्यो दाजुभाइलाई 3 दिन लाग्छ, ठ्याक्कै 3 दिन लाग्छ। मैले थाहा भइसक्यो, सकिँदैन हो। खन्दै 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 यहाँसम्म आइपुग्यो, यहाँसम्म आइपुग्यो। अब यो अलिअलि, अब यो सकिँदैन। अब चाहिँ हाम्रो आजको लागि ड्युटी सक्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो हामी दुईजनाको काम? राम्रो लाग्यो भने कमेन्ट गर्नु होइन त। हाम्रो मेहनतिलो दाइ। त्यही हो, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस्। Bye bye.